हामी हिजो 25वटासम्म प्रश्न गरेका थियौँ भने आज 25 देखि 50 सम्मका बाँकी 25वटा प्रश्न अत्यन्त महत्त्वपूर्ण प्रश्न, ज्ञानात्मक कार्य वातावरण एवं सृजनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धी र नतिजामूलक बनाउने अभिप्रायबाट आएको धारणा तलका मध्ये कुन हो? अब विद्यार्थीलाई केवल चाहिँ नि किताबी ज्ञान थुपार्ने मात्रै, ज्ञान खनाउने र उनको दिमाग चाहिँ भर्ने काम मात्रै नभएर उनीहरूलाई के गर्ने, सृजनात्मक सिकाइ वातावरण, सृजनात्मक तरिकाले चाहिँ पढाउने भनेर आएको चाहिँ कुन हो अवधारणा, कुन हो? हामीले चाहिँ हेडिङै विद्यालय एक सिकाइ सङ्गठनका रूपमा होइन, सिक्ने वातावरण बनाउने, यहाँ अब चाहिँ विभिन्न नतिजा, प्रतिस्पर्धी नतिजामूलक बनाउने भनेको सिक्ने ठाउँ बनाउने हो। सिक्ने ठाउँ, सिक्ने चाहिँ केन्द्रका रूपमा विद्यालय लिने भनेकै विद्यालय सिकाइ सङ्गठन, विद्यालयलाई एउटा सिकाइ सङ्गठनका रूपमा लिने भनेर हामीले पढेका छौँ नि। हो, यी त्यही हो। प्रश्न अलिकति चाहिँ यसो बटारेर ल्याए पनि अन्तिममा के हो त, नतिजामूलक र प्रतिस्पर्धी बनाउने, विद्यालयमा सिकाइ चाहिँ वातावरण बनाउने। एकदमै ल तपाईँ चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्, तसर्थ तपाईँले यसलाई चाहिँ एक सेयर गरेर यी महत्त्वपूर्ण प्रश्नहरूको तपाईँले एन्सर मिलाउन मैले अनुरोध गरेँ। धेरैभन्दा धेरै यो प्रश्नहरूमा तपाईँले पास गर्न सक्नुभयो, पास मार्क 50% भन्दा, ल आजका 25वटा प्रश्नमा तपाईँ चाहिँ 50% भन्दा माथि ल्याउन सक्नुभयो भने तपाईँले चाहिँ लाइसेन्स पास गर्नुहुन्छ। यो चाहिँ काउन्ट गर्दै जानु होला है, 1 2 गर्दै तपाईँ काउन्ट गर्दै जानु होला, एकदम एकुरेटी, दायाँ बायाँ अरूको चिटिङ नगरिकन स्वच्छ रूपमा आफ्नो आत्ममूल्याङ्कन गर्नु होला, आफैले आफैलाई चिन्नु होला, के कति मिलो, अरूका उत्तर हेरेर अथवा अरूले भनेर मात्रै नभएर तपाईँ आफैले आफ्नो है। ल कतिवटा मिल्छ, ल हेर्नुहोस्। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धान गरी जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्छ? अब जानकारी राख्ने र आफ्ना विषयका चाहिँ नि बारेमा कार्यमूलक अनुसन्धान गर्ने कुराहरू कुन सक्षमताले राख्छ? ल हेर्नुहोस् त, शिक्षण सिकाइ सुधारका लागि विभिन्न चाहिँ नि कार्यमूलक अनुसन्धानहरू गर्ने होइन, अनि के नयाँ नयाँ कुराहरू सिक्ने, यहाँ शिक्षकले चाहिँ पनि सिक्न पर्यो, पहिला शिक्षकले पहिला सिक्दै जान पर्यो, अनि बल्ल शिक्षण सिकाइ सुधार हुन्छ। भनेपछि त यी पेसागत विकास भनेको शिक्षक आफू पहिला अब्बल बन्ने, निरन्तर सिक्ने, आफू अब्बल बन्ने, त्यसपछि बल्ल चाहिँ अरूलाई बनाइयो भने बल्ल अब कार्यमूलक अनुसन्धान गर्छ भनेकै कार्यमूलक अनुसन्धान भन्दा बित्तिकै पेसागत शिक्षकको पेसागत विकास हो। त्यही अप्सनले पनि तपाईँ सिधै त्यो टपिक्समा त्यही जो पढ्नुहुन्छ भनेपछि ल तपाईँको आज टेस्ट छ है। ल तपाईँ हामीसँग 25वटा प्रश्नमध्ये तपाईँको आज आत्ममूल्याङ्कन नडाँटिकन इमान्दारीका साथ, लगनशीलताका साथ, मेहनतका साथ होइन, स्वच्छ तरिकाले तपाईँ आफ्नो सेल्फबाट तपाईँले चाहिँ दायाँ बायाँ नहेरिकन, अरूको थाहा नपाइकन स्वच्छ रूपमा काउन्ट गर्दै जानु होला। ल यसबाट चाहिँ तपाईँको मूल्याङ्कन हेरौँ होइन। ल हेर्नुहोस्, अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिने परीक्षाको दियाएका मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेद्वार हुन सक्ने व्यवस्था गरिएको छ? उम्मेद्वार हुन सक्ने कस्तो व्यक्ति उम्मेद्वार हुन सक्छ? 16 वर्ष पुगी नागरिकता प्रमाणपत्र प्राप्त गरेको, 40 वर्ष पुगेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुर ठहरिएको, तल्लो तहको अध्यापन अनुमति पत्र पाएको आधारमा। ल हेर्नुहोस्, उम्मेद्वार हुन सक्ने अवस्था। अब 16 वर्षमा नागरिकता पायो भन्दैमा 18 वर्ष नपुगी पाउने कुरो भएन, अदालतबाट भएन भने पाएन, तल्लो तह भयो भने पनि पाएन। यहाँ सिधै के हुने भयो, 40 वर्ष पुगेको, 40 वर्ष पुगे पनि, 40 वर्ष पुगे तापनि लाइसेन्सको फर्म भर्न पाइन्छ। ल कुरो बुझ्नुहोस् है, किन? किनभने लाइसेन्समा उमेरको हद छैन। यदि तपाईँ चाहिँ उमेरको हद राख्ने हो भने के किन छैन भन्दा पनि म भनिदिन्छु। ल हेर्नुहोस्, यदि उमेरको हद राख्ने हो भने तपाईँ अहिले प्राविको स्थायी शिक्षक हो अथवा प्राविको शिक्षक हो, तपाईँलाई चाहिँ माविको योग्यता ब्याचलर थिएन, तपाईँले पछि 40 कट्दाखेरि ब्याचलर पास गर्नुभयो, अब तपाईँ लाइसेन्स दिनबाट वञ्चित हुने कि नहुने? नहुने। त्यसकारण 40 वर्ष कटेपछि पनि आयोग लड्न पाइँदैन, लाइसेन्स चाहिँ निकाल्न पाइन्छ। बालबालिकाको सिकाइका सन्दर्भमा दिएका मध्ये कुन भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट पार्न सहयोग गर्छ? कुन भनाइले सिकाइको वास्तविक अर्थ, ल हेर्नुहोस् त, सिकाइको वास्तविक अर्थ भने कुनले अब सिकाइ विषयवस्तुको जानकारी हासिल गर्नमा सहयोग गर्छ, सिकाइले व्यक्तिको ज्ञानको मात्रा परिवर्तनमा सहयोग गर्छ, सिकाइले व्यक्तिको सिकाइको मात्रामा परिवर्तन ल्याउने गर्छ, सिकाइले व्यक्तिको व्यवहार परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। सिकाइ भनेको के हो भन्दा सुरुमै हामीले सिकाइ भनेको व्यक्तिको व्यवहारमा आउने परिवर्तन, यस्तो पनि स्थायी परिवर्तन हैन, त्यो सिकाइ हो। आफ्नै दैनिक जीवनका भोगाई र अनुभवबाट प्राप्त गरेको ज्ञान अझै चाहिँ प्रभावकारी र दीर्घकालीन हुन्छ भन्दै पढेको कुरा यहाँ आएर काम लाग्यो। ल हेर्नुहोस्, पढेको कुरा सिकाइ भन्दा हामीले सुरुमै यही पढेका छौँ भनेपछि त सिकाइ भनेको व्यक्तिमा आउने स्थायी परिवर्तन हो, व्यवहारमा आउने स्थायी परिवर्तन हो। तालिम, अनुभव र अभ्यासबाट म्यासेज आइरहेछ एकदम उमेश शाहजी। ल हेर्नुहोस्, अब मनोवैज्ञानिकहरूका अनुसार तलका मध्ये कुन किशोरावस्थाको विशेषता हो? किशोरावस्था अब ल हेर्नुहोस्, खप्टिएको अवस्था हो, अवास्तविकको अवस्था हो, धूर्त तर परिवर्तनको अवस्था हो, नकारात्मक अवस्था हो। किशोरावस्था कुनलाई भनेर पढ्यो? खप्टिएको भन्दा बित्तिकै त के हो? यौवन अवस्था। किन यता चाहिँ उत्तर बाल्यावस्था पनि हुँदै 10-12 सम्म जान्छ, यता चाहिँ 10-12बाट सुरु भएर 13-14 सम्म यो सकिन्छ यौवन अवस्था, त्यही भएर त्यसलाई खप्टिएको भनिएको। हामीलाई सोधिएको छ किशोरावस्था। किशोरावस्था भनेको अवास्तविकताको अवस्था है, वास्तविक भन्दा अब आफूसँग भएको भन्दा नभएका कुराहरू यो अवस्थामा आँधी र तुफानको चाहिँ अवस्था होइन, अवास्तविकतामा बढी चाहिँ जोड दिने खालको हो नि त। तपाईँ त्यही भएर यो के हो? अवास्तविकताको अवस्था हो। बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तका सिकाइका रूपमा लिइन्छ? बाह्य उद्दीपक, ल हेर्नुहोस् है, भित्रको भन्दा पनि बाह्य उद्दीपकले उसलाई चाहिँ के गर्ने भन्दाखेरि सिक्नलाई चाहिँ प्रेरित गर्ने कुन सिकाइ सिद्धान्तका रूपमा? ल प्रश्न मात्रै बुझ्नुभयो भने यो पनि उत्तर मिल्छ है। धेरै साथीहरूको चाहिँ बाह्य उद्दीपक, उद्दीपक र प्रतिक्रिया, उद्दीपक प्रतिक्रिया, यो प्रतिक्रिया काम गर्नलाई बाध्य बनाउने तत्त्व उद्दीपक हैन, प्रतिक्रिया। उद्दीपक र प्रतिक्रियाको बारेमा आउँदा बित्तिकै तपाईँको ध्यान सिधै व्यवहारवादतिर जान पर्यो। पहिलो सम्झिनुहोस् है, उद्दीपक र प्रतिक्रियाहरूको चाहिँ साहचर्य यस बिचको चाहिँ कुराहरू आउँदा बित्तिकै तपाईँ सिधै हामी व्यवहारवादभित्र, यहाँ व्यवहारवादभित्र चाहिँ तपाईँले चाहिँ सम्झिन पर्यो। उद्दीपक र प्रतिक्रिया देख्दा बित्तिकै तपाईँ चाहिँ के शास्त्रीय सिद्धान्तमा मासुको चौटा देख्दा बित्तिकै, कुकुरको र्याल आउने मासु देख्दा बित्तिकै उद्दीपक भनेको खाना हो जो स्वाभाविक प्रतिक्रिया चाहिँ जनाउन सक्ने भनेपछि त यहाँ यो व्यवहारवादभित्र हाम्रा ती सिद्धान्त पर्छन्। काउन्ट गर्दै जानु होला। आज तपाईँको यो 25वटा प्रश्नमा तपाईँको चाहिँ स्वयं आफ्नो चाहिँ आत्ममूल्याङ्कन हुँदैछ। तपाईँ कति मिलाउनु भएको छ काउन्ट गर्दै जानु होला। ओके, तपाईँको चाहिँ आज के हुन्छ? मूल्याङ्कन हुन्छ। म कुन रेन्जमा छु, अथवा मैले पास गर्न सक्छु कि सक्दिनँ, अथवा मेरो तयारी कहाँनिर पुग्यो, म कहाँनिर चुकेँ, अझै मेरो तयारी कहाँनिर जानुपर्ने अवस्था छ होइन भन्ने कुरा चाहिँ आज तपाईँले यो हाम्रो सेसनबाट आफैले आफैलाई मूल्याङ्कन गर्नुहुनेछ भन्ने अपेक्षाका साथ हामी यो कक्षा सञ्चालन गरेका छौँ। विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ? कति मिठो प्रश्न। ल हेर्नुहोस्, सिकाइ उपलब्धिको कोही बेसरी जान्ने, कोही नजान्ने। सिकाइ उपलब्धि भनेको त्यही हो, कोही चाहिँ ए प्लस ल्याउने, कोही चाहिँ डी एनजी ल्याउने होइन, अथवा डी ल्याउने, ई ल्याउने। यस्तो अवस्थामा हामीले अब शैक्षिक सुधार, अब अहिलेको वर्तमान अवस्थाको एकदम यो चाहिँ महत्त्वपूर्ण कुरा पनि हो। अहिले यही छ, कोही बेसरी जान्ने छन्, कोही चाहिँ फेलै हुने छन्। अब यस्तो अवस्थामा यसलाई चाहिँ सुधार, यो भिन्नताको अवस्था कम गरेर गुणस्तर सुधार राम्रो बनाउनलाई हामीले के गर्नुपर्छ होला? ल हेर्नुहोस्, विद्यार्थीलाई गृह कार्य मात्र बढाउने, गृह कार्य बढाएर गृह कार्य घर गर्न दिने, गृह कार्य भनेको घरमा दिने काम हो, घरमा काम गर्ने, पढाइसकेपछि घर गएर गृह कार्य मात्रै दिएर यो चाहिँ उपलब्धि बिचको भिन्नता आउला? माथिका सबै भन्दै गर्दाखेरि तपाईँको चाहिँ डी भन्ने साथीहरूलाई ए नम्बरै तपाईँका लागि कस्तो कस्तो लाग्यो? तपाईँलाई चाहिँ पढाइ जान्नु भएन, तपाईँलाई गृह कार्य मात्रै दिने होइन, गृह कार्य दिने, खालि घर मात्रै काम दिने, स्कुलमा चाहिँ केही नगरेर त बढ्दैन गुणस्तर त। अब विद्यार्थीको कक्षामा बिताउने समय बढाउने, कक्षा त अब सबैको त्यही हो, कक्षा त एउटै कक्षा, त्यहाँ समय 10 to 4 पढाएर कोहीले चाहिँ यहाँ ए प्लस ल्याएन, कोही फेल भयो भन्ने कुरा हो। अब समय बढाउन जरुरत भएन, एक्स्ट्रा क्लास बढाउने कुरा अलग होला होइन, पढाउने कुरा, तर हामीलाई चाहिँ यहाँ यो नबने भए फेरि कोही धेरै चाहिँ अवस्थामा चाहिँ विद्यार्थीहरू जान्ने भएनन् भने भए एक्स्ट्रा क्लास बढाएर समय बढाएर भन्नुहुन्थ्यो, त्यो पनि छैन। किन कोही विद्यार्थीले एकदमै चाहिँ उपलब्धि ठुलो भिन्नता भनेको हाइएस्ट ल्याए, कोही कम भयो भनेपछि त सबैभन्दा जो जो कम छ तिनीहरूलाई वैयक्तिक रूपमा चाहिँ भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, व्यक्तिगत रूपमा कसको कहाँ कुन विषयमा कहाँनिर कुन टपिक्समा समस्या छ। यहाँ दुईटा खाडल परेपछि त अब माथिका त माथि ट्यालेन्ट भइहाल्यो, तल्लो भएकालाई माथि उठाउन प्रयास गर्न पर्यो भनेपछि त 100% के हुन पर्यो? सी हुन पर्यो। एउटा दुईटा तपाईँले चाहिँ मिलेन भने डीतिर नजाने, डीतिर नजाने। सबै देख्दैमा सबै त तपाईँको चाहिँ आयोगले सोधिरहन्छ, प्रश्नमा सबै हुन्छन्। हाम्रो फेरि माथिका सबै देखेपछि स्वाट्टै त्यहीँ चाहिँ नजर जान्छ, त्यसलाई पनि यसो कम गर्दै जानु होला। यो तपाईँलाई सुझाव। ल हेर्नुहोस्, विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि दिएका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ? यो मिलाउनु भएन भने त तपाईँलाई हेर्नुहोस् है, सबैभन्दा मलाई लाग्छ सबैभन्दा सजिलो यो बार बार चाहिँ मैले कक्षामा भनिरहने प्रश्न धेरैचोटि अहिलेसम्म लगभग यो त भन्दै गर्दा भन्दै गर्दाखेरि कतिचोटि भन्ने, कतिचोटि अनगिन्तीचोटि म आफैले उच्चारण गरिरहेको यो शब्द हो। लाइभ क्लासमा, फिजिकल क्लासमा, अनलाइन क्लासमा, हरेक ठाउँमा चाहिँ यो एकदमै हो ढुक्कका साथ के हो, गुणस्तर भन्दा बित्तिकै विद्यार्थी पास हुनु हो। पास हुनलाई तपाईँले सब्जेक्ट टिचरले चाहिँ टिचरको भूमिका महत्त्वपूर्ण हुन्छ। गणित तपाईँ शिक्षकले नपढाइकन पास हुन्न, विज्ञान शिक्षकले नपढाइ चाहिँ पास हुन्न, होइन? तपाईँ चाहिँ हो। त्यही भएर मुख्य भूमिका भनेको पढाइसँग प्रशासनिक कुरा, अन्य कुराहरू विद्यालयका सुधारका होइन अन्य कुराहरू भए हामी बल्ल प्रशासनतिर जान्छौँ। पढाइसँग सम्बन्धित कुरा आयो भने त्यहाँ सबभन्दा ठुलो शिक्षक हो। कक्षा कोठा व्यवस्थापन भन्नेमा पनि शिक्षक हो, त्यहाँ पनि कक्षा कोठा व्यवस्थापनमा पहिलो भूमिका शिक्षकको हुन्छ। कक्षामा पढाउँदाखेरि विद्यार्थीलाई कसरी राख्ने भन्ने त्यो व्यवस्थापनले परले हुने कुरो हुँदैन, अभिभावकले हुँदैन, होइन? हो, त्यसकारण महत्त्वपूर्ण पढाइसँग तपाईँले के बुझ्नु होला भने पढाइसँग सम्बन्धित कुराहरू आएको छ भने त्यो बेलामा महत्त्वपूर्ण के हुन्छ? शिक्षक हुन्छ। ल, यो पनि मिलाउनु भयो, काउन्ट गर्नुभएको छ। आज चाहिँ तपाईँहरूले रेकर्ड तोड्नुपर्छ। प्रश्न यो मोडेल क्वेसन अन्तर्गत आयोगले सोध्ने प्रश्नहरू हुन्। अनि गुणस्तरीय शिक्षाका सन्दर्भमा तलको कुन भनाइ ठिक छ? अब पाठ्यक्रमले राखेका उद्देश्य पुरा भयो भने त्यो गुणस्तर मानिन्छ भने कुन भनाइ ठिक छ? गुणस्तरीय शिक्षा निरपेक्ष हुन्छ। सापेक्ष र निरपेक्ष, ल बुझ्नुहोस् है, निरपेक्ष भनेको न्यूनतम आवश्यकताहरू पुरा गर्न खालको, सापेक्ष भनेको तुलना गर्ने एक र अर्को बिच। गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्छ। गुणस्तरीय शिक्षा सबै सन्दर्भ, स्थान र परिस्थितिमा समान रहन्छ। विद्यालयको भौतिक पूर्वाधार गुणस्तरीय शिक्षाको प्रक्रियागत सूचक हो। ल, यहाँनिर तपाईँलाई ट्याक्कै चाहिँ नि के हो गुणस्तरीय शिक्षा भनेको? गुणस्तरीय भनेको के हो भन्दाखेरि पाठ्यक्रमले राखेका उद्देश्यहरू पुरा परिपूर्ति गर्ने खालको शिक्षा। नर्मल भाषामा भन्दाखेरि सबै पास हुने अथवा हामीले चाहे जस्तो हुने, त्यो गुणस्तरीय हो, होइन? ल, तपाईँले चाहिँ पास हुनु गुणस्तरीय मानौँ, पास हुने मात्रै त होइन, तर पास हुने गुणस्तरीय हो भनेपछि अब विद्यार्थीहरू पास भयो भने हामीले गुणस्तरीय शिक्षा दिएर रहेछौँ भन्न पर्यो। अब त्यही गुणस्तरीय हुनको लागि कुन मिलो त? ल हेर्नुहोस्, यो भन्दा मिठो अन्त खोज, गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टि, म पास भएँ भने म सन्तुष्टि हुन्छु, विद्यार्थी पास हुँदा के हुन्छ? तपाईँ चाहिँ विद्यार्थी पास हुँदाखेरि नारा जुलुस लाउँदै पुरा चाहिँ बाजा गाजा गराउँदै चाहिँ अब परिक्रमा गरेको देख्नु भएको छ नि त, बजार परिक्रमा, स्कुल परिक्रमा, होइन? स्कुलमा चाहिँ सम्मान सन्तुष्टि, त्यो भनेकै सन्तुष्टि हो त, के अन्त किन जाने, होइन? गुणस्तरीय शिक्षाले सबैलाई सन्तुष्टि दिन्छ। हामीले पढाएको विद्यार्थी भन्ने पनि हुन्छ शिक्षकलाई, मैले पढेर चाहिँ गरेँ भन्ने हुन्छ विद्यार्थीलाई, स्कुललाई हुन्छ, अभिभावकलाई हुन्छ, परिवारलाई हुन्छ। भनेपछि त विद्यालय सुधार योजना कुन हो? हामीले चाहिँ योजना, नेपालका योजनाहरू भन्दै गर्दाखेरि, विद्यालय सुधार योजना भन्दै गर्दाखेरि होइन पढेको कुरा पनि हो। बृहत योजना भन्दा बित्तिकै यो राष्ट्रिय स्तरको योजना हुन्, जस्तै सबैका लागि शिक्षा, विद्यालय क्षेत्र विकास योजना, यो राष्ट्रिय स्तरको, यो विद्यालय सुधारभित्र परेन। अब केन्द्रीकृत योजना भनेको केन्द्रबाट निर्देशन गर्ने, तल चाहिँ अधिकार प्रत्यायोजन नगर्ने हो, यो पनि परेन। भनेपछि एउटा क्षेत्र भनेको यो क्षेत्र भनेको पनि परेन। सिधै विकेन्द्रित योजना भनेको तल्लो तलासम्म अधिकार दिने गरी बनाइएको योजना हाम्रो के हो? विकेन्द्रित योजना। विकेन्द्रित भनेको अधिकार के विकेन्द्रित तल्लो तला पनि दिने, विद्यालयलाई दिने, आफ्ना चाहिँ योजनाहरू 5 वर्षका चाहिँ योजनाहरू बनाएर अगाडि बढ्ने। हामीले त यो सुधार योजना पढ्दा सबभन्दा विकेन्द्रित योजनाको अवधारणा अनुसार यसलाई सूक्ष्म योजना अथवा विद्यालयमा बनाइने 5 वर्षको संस्थागत योजना भनेर पढेको थियौँ नि, हो त्यही हो।
विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो? विद्यालयको सामाजिक परीक्षण समिति 7 सदस्यको विद्यालयको सामाजिक परीक्षण किन? विद्यालयको काम कारबाही ऐन तथा नियम बमोजिम भए नभएको मूल्याङ्कन गर्ने हैन, वासलत दुरुस्त आय व्यय चाहिँ नि भए नभएको परीक्षण गर्ने, पेश भएका आय व्ययको हिसाब किताब रीतपूर्वक भए नभएको परीक्षण गर्ने, आय व्ययको श्रेष्ठ कानुन बमोजिम राख्यो राखेन हेर्ने भनेपछि त के होला? मुख्य सबै हुनु हुनलाई तर मेन एउटैले सबैको चाहिँ नि कुरालाई अटाइदिन्छ। सामाजिक परीक्षण समिति, यो समितिको मुख्य कार्य भनेको यसले चाहिँ विद्यालयको वासलत दुरुस्त भए नभएको परीक्षण गर्ने हो, सबै हिसाब किताब चाहिँ मुख्य हेर्ने हो। काम कारबाही भनेर यहाँ त काम कारबाही भनेर विद्यालयका चाहिँ भवन बनाउनेदेखि काम कारबाही ऐन नियम बमोजिम भए त्यो त अलि अलि पर गयो कि अलि पर भयो। सामाजिक परीक्षण समितिले त विद्यालयका चाहिँ बिल भरपाईहरू हैन, सामाजिक शैक्षिक आर्थिक मेन आर्थिक पक्ष भनेको यो दुरुस्त छ कि छैन हैन, आम्दानी खर्च चाहिँ ठिक छ कि छैन, विषय प्रसङ्ग अनुसार छ कि छैन, त्यही हेर्छ मेन त्यता गयो। ल हेर्नुहोस्, तलका मध्ये कुन कार्य मूलत गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ? कुन कार्य गैर सरकारी र सामाजिक संस्थाको भूमिका? शैक्षिक सवालमा बहस र पैरवी गर्ने, शैक्षिक चेतनाको प्रवर्धन र सचेतीकरण गर्ने, दुर्गम क्षेत्र र पिछडिएका समुदायको सशक्तिकरण र मूल प्रवाहीकरण गर्ने, माथिका सबै। के होला? यहाँ बल्ल अब शैक्षिक संस्थाहरूले त बहस गर्ने, सचेतना फैलाउने, पिछडिएका समुदायलाई हेर्ने, यहाँ बल्ल सबै ठिक छ, यहाँ बल्ल माथिका सबै डन। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था के को रूपमा लिएको छ? यो चाहिँ के हो? राज्यको नीति हो कि राज्यको कानुन हो कि मौलिक हक हो कि राज्यको निर्देशक सिद्धान्त हो, के होला? तपाईँले यो कुरा तपाईँले कहाँ पढ्नुहुन्छ? मौलिक हकको शिक्षा 31 को शिक्षाको हक अन्तर्गत पढ्नुहुन्छ नि। भनेपछि तपाईँको उत्तर सिधै के भयो? नीतिमा होइन, कानुनमा होइन, निर्देशक सिद्धान्त होइन, सिधै मौलिक हक 46 सम्म होइन, 16 देखि 46 सम्म 31वटा हक, त्यही हक अन्तर्गत 31 नम्बरको शिक्षा सम्बन्धी हकमा यो कुरा पढ्छौँ भनेपछि हाम्रो के रहेछ? यो मौलिक हकसँग सम्बन्धित रहेछ। दिगो विकासको लक्ष्य नम्बर 4 अनुरूप 2025 सम्म नेपालले कक्षा 5 को नेपाली र अङ्ग्रेजी विषयको सिकाइ उपलब्धिको प्रतिशत कति पुर्याउने? दिगो विकासका चाहिँ लक्ष्य अन्तर्गत 17वटा लक्ष्य मध्ये 4 नम्बरको लक्ष्य हाम्रो शैक्षिक गुणस्तरसँग सम्बन्धित छ हैन, उपलब्धिहरूसँग छ भने यसले 25 सम्म हैन, 25 सम्ममा चाहिँ कति पुर्याउने त? नेपालीको कति पुर्याउने, अङ्ग्रेजीको कति पुर्याउने? अब लक्ष्यले त जे होस् लक्ष्य जहिले पनि राम्रै हुन्छ, कडै हुन्छ हैन। त्यसकारण नेपालीमा 72 अङ्क ल्याउने एभरेजमा चाहिँ हैन, अनि यसमा चाहिँ अङ्ग्रेजीमा 63 नेपाली र अङ्ग्रेजी विषयको सिकाइ उपलब्धि पुर्याउने भन्ने चाहिँ लक्ष्य लिएको छ। राष्ट्रिय शिक्षा नीति 2076 मा आधारभूत तहका बालबालिकाले आधा घण्टाभन्दा बढीको दूरी हिँड्नुपर्ने र विद्यालय खोल्न सम्भव नभएका स्थानमा ससाना बालबालिकाहरूका लागि शिक्षालाई सम्बोधन गर्न कस्तो? अब ल हेर्नुहोस्, हामीलाई के भनेको छ? आधा घन्टा अथवा 2 किमी हैन, बालमैत्रीले त अझै 15 मिनट वा 1 किमी भन्छ भने यो अवस्थामा कोही खोल्न सम्भव छैन, विद्यालय खोल्न सम्भव भएन अथवा त्यो अवस्थामा त्यहाँका बालबालिकालाई कसरी सम्बोधन गर्ने त? ल हेर्नुहोस् त कति मिठो प्रश्न। अब वैकल्पिक शिक्षण सिकाइ कार्ययोजना निर्माण गर्ने कि आवास र यातायात सुविधाको व्यवस्था गर्ने कि छात्रवृत्तिको रकममा थप दिने कि सबैभन्दा नजिकको विद्यालयमा अनिवार्य भर्ना गर्ने? के गर्दा उपयुक्त हुन्छ? तपाईँको नजिकमा हाम्रो नियमअनुसार आधा घन्टामा विद्यालय दूरी हुन पर्ने हो। अब आधा घन्टाभन्दा बढीको दूरी हिँड्नुपर्ने र विद्यालय खोल्न सम्भव भएन, आधा घन्टामा स्कुल छैन, विद्यालय खोल्न पनि सम्भव छैन, अब के गर्ने? अब यातायात हाल्ने त होला होइन। यस्ता चाहिँ प्राकृतिक विपत्ति, अब धेरै जसो पहाडी इलाकामा यो दूरी टाढा हुने भनेको हिमाल पहाडतिर ती चाहिँ नि पहाडहरू त्यहाँ बाटै छैन भने गाडीको कसरी चाहिँ सम्भव होला? आवास ती साना बच्चाहरूलाई चाहिँ अब घर छोडेर उतै राखेर के सम्भव होला? हुँदैन। त्यसकारण अब छात्रवृत्ति रकम दिएर पनि हुँदैन, नजिकको विद्यालय नजिकै छैन त, नजिक भए त आधा घन्टाभित्र त्यही हुन्थ्यो नजिक। अब त्यो भर्ना गर्ने भनेर 2 घन्टा छ भने ती साना बालबालिका जान सक्ने कुरो भएन। त्यही भएर उपयुक्त भनेको वैकल्पिक शिक्षण सिकाइ कार्ययोजना निर्माण गर्ने।
त्यस्तो अवस्थामा के गराउन सकिन्छ त उनीहरूलाई हैन? सामुदायिक सिकाइ केन्द्रबाट अनौपचारिकतिरबाट सिकाउन सकिन्छ कि अथवा चाहिँ नि अन्य चाहिँ नि टोल टोलमा चाहिँ नि पढाइ सञ्चालन गरेर सकिन्छ कि? वैकल्पिक भनेपछि के विकल्प ठिक छ त्यो भूगोल, ठाउँ, परिवेश, त्यहाँको स्थानीयता आदिका आधारमा हो बल्ल हेरिन्छ। What will be the most likely sincere in the grade teaching classroom organization? Grade classroom, grade टिचिङको organisation गर्ने क्लासरुम किन यहाँ ग्रेड टिचिङ है, ग्रेड टिचिङ कक्षा शिक्षणको क्लास, कक्षा शिक्षण व्यवस्था। There are the two student of the same एजका हुन्छन् हैन, student of the same ability समान क्षमताका हुन्छन्, स्टुडेन्ट अफ the multi लेभल्सका हुन्छन्, student of the same learning institute, there will be the student of the same learning attitude, student of the same learning समान सिकाइ तहका समान किसिमको प्रवृत्ति भएका हुन्छन्। त्यसकारण चाहिँ त्यहाँ बहुकक्षा सञ्चालन, एक कक्षा शिक्षण सञ्चालन गर्न सकिन्छ। एकजना शिक्षकले आफ्नो पाठयोजनाको विशिष्ट उद्देश्यमा विद्यार्थीले हाइड्रोजन र अक्सिजनको बीचमा समानता र भिन्नता छुट्याउन सक्नेछन् लेखेछन् भने यो विद्यार्थीको संज्ञानात्मक पक्षको कुन तहसँग सम्बन्धित छ? ल हेर्नुहोस्, पाठयोजना बनाउँदै गर्दा विशिष्ट उद्देश्यमा हाइड्रोजन र अक्सिजनको बीचमा समानता र भिन्नता छुट्याउन सक्ने। ल हेर्नुहोस् त, समानता र भिन्नता छुट्याउन सक्ने। बहुकक्षा कक्षा शिक्षण सञ्चालन किन महत्त्वपूर्ण मानिन्छ भन्ने कुरा के रहेछ? यो भिन्नता छुट्याउन सक्नेछन् भन्यो भने हामीले चाहिँ के मान्ने यसलाई, कस्तो तहको? अब ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषण, मूल्याङ्कन भनेपछि त यो के गर्न पर्यो? अब यहाँ ल हेर्नुहोस्, प्रश्न चाहिँ बुझेर मात्रै भएन, बोधले भएन, संश्लेषण भनेको यसलाई साँगुरो बनाउने हो भएन। यहाँ समानता पनि छुट्याउन सक्न पर्यो, भिन्नता पनि छुट्याउन सक्न पर्यो। ल हेर्नुहोस्, समानता पनि बोधले चाहिँ बुझेर मात्रै भएन, बुझेर मात्रै भएन, समानता र भिन्नता छुट्याउन सक्ने। ल हेर्नुहोस् त, प्रश्नले त अलि चाहिँ अलि रूप खोज्यो के, समानता र भिन्नता छुट्याउन सक्ने भनेपछि त यो कुरा यसमा हाइड्रोजन र अक्सिजनमा यो कुरा यसमा समान छ, यो कुरा चाहिँ यसमा यो मानेमा फरक छ भनेर छुट्याउन सक्नु भनेको त विश्लेषण भयो नि त। विश्लेषण नगरिकन र अलिकति नजानिकन दुइटैका कुराहरू नबुझिकन भिन्नता छुट्याउन बरु सकेला, समानता छुट्याउन त गाह्रो पर्छ हो। त्यसकारण यो त विश्लेषण गर्ने प्रश्न भयो। कक्षा कोठामा विविधताको व्यवस्थापनले तलका मध्ये कुन कार्यमा सहयोग गर्छ? कक्षा कोठामा विविधताको व्यवस्थापन। ल, एउटा कक्षा कोठा भनेको सानो समाज हो जहाँ विभिन्न जाति, धर्म, भाषा, लिङ्ग, वर्गका मानिसहरू आउँछन्, त्यो चाहिँ एउटा समाज पनि हो। भनेपछि भिन्नतालाई स्वीकार गर्ने र मान्यता दिने, बालबालिकालाई सामाजिक सांस्कृतिक पृष्ठभूमिको शिक्षण स्रोतका रूपमा लिने, विभिन्न सिकाइ विधि र तरिकाहरू प्रयोग गर्ने, माथिका सबै भनेपछि त यहाँ त अब आँखी चिम गरेर तपाईँहरूले कक्षा कोठाको विविधता व्यवस्थापनले तलका मध्ये कुन कार्यमा सहयोग गर्छ? माथिका सबै देखेपछि आँखी चिम गरिहाल्ने हो होइन त। कक्षा कोठा विविधताको व्यवस्थापनले त कुन कार्यमा सहयोग गर्छ? ल, फरक फरक उत्तर यहाँ है। ल हेर्नुहोस्, माथिका सबै देखेपछि त साथीहरू चाहिँ अन्त नजरै गएन। कक्षा कोठा व्यवस्थापन विविधताको मात्रै कुरा छ यहाँ हामीलाई। विविधता ए भिन्नतालाई स्वीकार्ने र मान्यता दिने, भिन्नतालाई स्वीकारेर मान्यता दिने कार्य गर्न हामीलाई सहयोग गर्छ एउटा कक्षा कोठामा। किन भन्दाखेरि एउटा कक्षा कोठामा विभिन्न चाहिँ व्यक्तिहरू विभिन्न फरक पृष्ठभूमिका, कोही चाहिँ तीव्र क्षमताका, कोही मन्द गतिका, कोही चाहिँ नि विभिन्न वर्गका आउँछन्, त्यसलाई स्वीकार गर्नु नै सबभन्दा पहिला विविधता व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्छ यसले। अब यहाँ विधि र हामीलाई चाहिँ विविधताका कुराहरू छ नि त, यहाँनिर अलिकति कन्फ्युजन गरायो होइन। विद्यालयले सार्वजनिक सुनवाई किन गर्नुपर्छ? मिल्यो, ओके। सार्वजनिक सुनवाई किन गर्नुपर्छ? विद्यालयले सार्वजनिक सुनवाई, सार्वजनिक आफूले गरेका कामहरू चाहिँ ल हेर्नुहोस् त, सामाजिक परीक्षण गर्न होइन, विद्यालय सुशासन प्रवर्धन गर्न विद्यालय व्यवस्थापन समितिको काम भएकाले के हो? माथिका सबै सार्वजनिक सुनवाई गर्नुपर्छ विद्यालयमा, यो समितिको काम हो होइन। सुशासन प्रवर्धन गर्न पर्यो, सामाजिक परीक्षण गर्नलाई पनि चाहियो, माथिका सबै होला होइन। प्रश्न यति सजिलो प्रश्न आउँछ र भन्दै हुनुहुन्थ्यो साथीहरूले। यो यी प्रश्न परीक्षामै आएका प्रश्न हुन्। यो तपाईँहरूलाई चाहिँ कस्ता प्रश्न आउँछ, आयोगकै मोडेलको यो 69मा माविमा सोधेका प्रश्न है। अब मैले तपाईँलाई जानकारी गराइदिएँ, यो चाहिँ 79 सालमा माविमा सोधेको प्रश्न, माविको सेट हो, त्यसै अन्तर्गतका प्रश्न हुन्। भनेपछि यो हामीले बनाएका प्रश्नमा पनि माथिका सबै पनि हुन्थे, आयोगमा पनि हुन्छन्। त्यस कारणले तपाईँलाई मैले यो जानकारी गराएँ। भनेपछि त सार्वजनिक सुनवाई गर्ने भनेको हिसाब किताब चाहिँ हामीले चाहिँ ठिक गरेका छौँ, यहाँ चाहिँ ठिक छ सबै कुरा भनेर चाहिँ देखाउने हो। यो भनेको सुशासन प्रवर्धन गर्न, असल शासन छ होइन, नीति नियम अनुसार सञ्चालन भएको छ, कहाँनिर प्रश्न उठाउने भनेर चाहिँ गरिन्छ, त्यो हो। माथिका सबै चाहिँ होइन। ल हेर्नुहोस्, if you are the provide suggestion to develop the stand of effective educational leadership, which one among the following should be given highest priority? तपाईलाई एउटा असल नेतृत्वको बारेमा चाहिँ बताउन पर्यो, छनौट गर्न पर्यो भने कसलाई बढी प्राथमिकता दिनुहुन्छ भनौँ। प्रभावकारी यो शैक्षिक नेतृत्वको विकास गर्न पर्यो भने कसलाई प्रायोरिटी दिने? स्टुडेन्ट लर्निङलाई कि इफेक्टिभ इन स्टाफ मोबिलाइजेसनलाई कि? तपाईँलाई एउटा सुपरिवेक्षक बनाइयो भने तपाईँले चाहिँ प्रायोरिटी केलाई दिनुहुन्छ भन्ने कुरा कि रुल्स र रेगुलेसन सञ्चालन गर्न कि क्लियरिटी इन स्कुल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि केलाई जोड दिनुहुन्छ? तपाईँलाई एउटा सुपरिवेक्षक बनाएर पठाइयो, प्रभावकारी शैक्षिक नेतृत्वको स्तर विकास गर्न सुझाव दिन पर्यो भने तपाईँले कुनलाई चाहिँ प्राथमिकता दिनुहुन्छ? अवश्य होइन, हामीलाई चाहिँ बनायो भने मेन एउटा चाहिँ सुपरिवेक्षकले विद्यालयको मुख्य काम भनेकै के हो त भन्दाखेरि हाम्रो चाहिँ विद्यार्थीलाई सुधार गर्नु। यो भनेको सबभन्दा विद्यालयमा पहिलो प्रायोरिटी, जे जे बनाए पनि पहिलो काम भनेको इम्प्रुभ स्टुडेन्ट लर्निङ, सिकाइलाई चाहिँ पहिला इम्प्रुभ गर्नु नै सबभन्दा सुपरिवेक्षक गर्नु, अनुगमन गर्नु, योजना बनाउनु, पाठ्य योजना बनाउनु, शैक्षिक योजना बनाउनु, जतिसुकै योजना बनाए पनि मेन उद्देश्य हाम्रो के हुन्छ भने स्टुडेन्टहरूको लर्निङ, सिकाइ उपलब्धि बढाउनु। प्रधानाध्यापकमा सञ्चार उत्प्रेरणा र सहयोगीको भूमिका खेल्न सक्ने क्षमता छ भने निजमा कस्तो शैक्षिक नेतृत्व बल भएको मान्न सकिन्छ? प्रधानाध्यापकमा सञ्चार गर्ने, उत्प्रेरणा र सहयोगीको भूमिका खेल्न सक्ने क्षमता छ भने अब उसमा कस्तो शैक्षिक नेतृत्वको बल भएको मान्न सकिने? प्राविधिक छ कि शैक्षिक हो कि मानवीय हो कि सांस्कृतिक हो? कति मिठो प्रश्न, ल हेर्नुहोस् त। सञ्चार पनि गर्न सक्छ उसले होइन, उत्प्रेरणा जगाउन पनि सक्छ, सहयोगी भूमिका खेल्न पनि सक्ने क्षमता छ। प्राविधिक होला कि शैक्षिक होला कि मानवीय होला कि सांस्कृतिक होला? प्रधानाध्यापकमा सञ्चार, उत्प्रेरणा र सहयोगी। अब यो त सिधै प्रधानाध्यापकमा चाहिँ सञ्चार गर्न सक्ने, अरूलाई उत्प्रेरणा जगाउन सक्ने, सहयोगी, यो सबै के भयो? शैक्षिक बल अन्तर्गत पर्यो होइन, उसको त शिक्षासँग सम्बन्धित हो नि त। ल हेर्नुहोस्, विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण, नियन्त्रण, व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हो? ट्यागै पढेको ल। विद्यालय सञ्चालन, रेखदेख, नियन्त्रण र व्यवस्थापन, निरीक्षण, ल 100% मिलाउनु पर्यो। तपाईँले चाहिँ पहिला विद्यालय व्यवस्थापन भन्दा बित्तिकै हामीले के हो, विद्यालयको सञ्चालन, व्यवस्थापन र रेखदेख सबै काम गर्ने भनेकै समितिको हो त। शिक्षकले त्यहाँ रेखदेख गर्ने, समिति गर्ने, व्यवस्थापन नभएका स्रोतहरू शिक्षकहरू, व्यवस्थापन भन्दा बित्तिकै त तपाईँको शिक्षक छैन भने पनि ल्याउने, विज्ञापन खोल्ने, नियुक्ति दिने होइन, देखि लिएर सबै आम्दानी स्रोत जुटाउने सब गर्ने काम हो नि त। कहाँ अरूले गर्छन्, यसले गर्छ। Which of the following method will be promote collaborate learning among student? कुन विधि चाहिँ कोलाबोरेट गर्न, सहयोगी गर्नको लागि उपयुक्त हुन्छ प्रमोट गर्ने? Know what you know learn, read अनि summative question, what, so what, now what, direct reading activity. भनेपछि त यहाँ ल हेर्नुहोस्, विद्यार्थीलाई जहिले पनि के जानेका छौ र के सिक्न चाहन्छौ, तिमीहरूले के जानेका छौ, के सिक्न चाहन्छौ, यो सबभन्दा महत्त्वपूर्ण प्रमोट गर्ने होइन। नो what, के जानेका छौ, नो लर्न, के सिक्न चाहने। कुनै शिक्षक खटाएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059 मा रहेको छ? नसिहत दिने कि 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने कि भविष्यमा आए अयोग्य ठहरिने नठहरिने गरी सेवाबाट हटाउने कि 2 तलब वृद्धि रोक्का गर्ने, के छ होला? तालिम वा प्रशिक्षण लिन गएन भने त्यस्तो शिक्षकलाई 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने चलन छ। ल 50 मा जाऊँ। तलका मध्ये कुन चाहिँले आधुनिक कक्षाको समग्र व्यवस्थापनलाई बुझाउँछ? सिकाइ वातावरण अनुकूल बनाउने, शैक्षिक सामग्रीको विकास र प्रयोग उचित रूपमा गरिने, सिकारुलाई सिकाइप्रति सक्रिय बनाउने, सिकारुको विविधता एवं क्षमता अनुसार कक्षा कोठा व्यवस्थापन गर्ने। कुन होला? आधुनिक कक्षाको समग्र व्यवस्थापन। आधुनिक रूपमा त के हुन पर्यो? तलब वृद्धि भनेको ग्रेड, एक वर्ष पढाए बापत एक दिन बराबरको तलब एक ग्रेड खाइन्छ, त्यही हो, त्यसलाई चाहिँ तलब वृद्धि भन्छ, ग्रेड। ओ ए अहिले त अब हामीले त अब आधुनिकमा त के गर्ने हो? सिकारुको विविधता र क्षमता अनुसार कक्षा कोठा व्यवस्थापन गर्ने सबैभन्दा उपयुक्त। उनीहरूको क्षमता के छ, उनीहरूको चाहना इच्छा के छ, त्यो अनुसार व्यवस्थापन गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा। ल नडाँटिकन भन्नुहोस् त कति मिल्यो आज?